डेली न्युज बुलेटिनमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान जारी, गृहमन्त्री गुरुङ। गृहमन्त्री सुदन गुरुङले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको अनुसन्धान अझै जारी रहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभामा सांसद विष्णुबहादुर विश्वकर्माले सरकारले अझै न्याय दिन नसकेको विषय उठाएपछि जवाफ दिँदै उनले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका सबै गम्भीर अपराधको अनुसन्धान चरणबद्ध रूपमा अघि बढाइरहेको बताए। उनले निर्मला पन्तको घटना अत्यन्तै संवेदनशील भएकाले यसलाई बारम्बार उठाएर पीडित परिवारको घाउ कोट्याउने काम नगर्न आग्रह गर्दै सरकार दोषीलाई कानुनी दायरामा ल्याउन प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। नेपाल ई प्रमाणीकरण प्रणाली शुभारम्भ। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले कन्सुलर प्रमाणीकरण सम्बन्धी सेवालाई थप सहज, पारदर्शी, व्यवस्थित, प्रभावकारी तथा प्रविधि मैत्री बनाउने उद्देश्यले नेपाल ई प्रमाणीकरण प्रणाली सञ्चालनमा ल्याएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनालले प्रणालीको औपचारिक शुभारम्भ गर्दै डिजिटल सेवाले सेवाग्राहीको समय र खर्च बचत हुने तथा कागजी प्रक्रियामा हुने झन्झट कम हुने विश्वास व्यक्त गरेका छन्। मन्त्रालयले अब अधिकांश प्रमाणीकरण सेवा अनलाइन मार्फत उपलब्ध गराउने जनाएको छ। घर जग्गा कारोबार गर्न संस्थालाई 21 दिनभित्र अनलाइन आवेदन दिन आग्रह। भूमि व्यवस्थापन तथा अभिलेख विभागले महानगरपालिका र उपमहानगरपालिका क्षेत्रमा ठूलो रकमको घर जग्गा कारोबार गर्न फर्म, कम्पनी तथा संस्थालाई इजाजत पत्र लिन अनिवार्य गरिएको जनाएको छ। विभागले सम्बन्धित संस्थाहरूलाई सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र अनलाइन मार्फत आवेदन दिन आग्रह गरेको हो। सरकारले घर जग्गा कारोबारलाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउन नयाँ व्यवस्था लागू गरेको जनाएको छ। कोशी नदीमा पानीको बहाव बढ्दै 34 ढोका खोलियो। अविरल वर्षापछि कोशी नदीमा पानीको बहाव निरन्तर बढिरहेको छ। पछिल्लो विवरण अनुसार कोशी ब्यारेजमा प्रति सेकेन्ड 2,48,665 क्युसेक पानी प्रवाह भइरहेको छ। बढ्दो बहावलाई सुरक्षित रूपमा निकास दिन ब्यारेजका 56 मध्ये 34 वटा ढोका खोलिएको छ। सम्बन्धित निकायले तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन र नदी आसपास अनावश्यक आवजाव नगर्न आग्रह गरेको छ। शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा उपचार तथा स्वास्थ्य परीक्षणपछि साउन 26 गते स्वदेश फर्किने भएका छन्। देउवा निकट नेता डाक्टर प्रकाश शरण महतका अनुसार उनी उपचारका लागि गत फागुनमा सिंगापुर पुगेका थिए। त्यसपछि दम्पति केही समय हङकङमा समेत बसेका थिए। स्वास्थ्य अवस्था सुधार भएसँगै देउवा काठमाडौँ फर्किने लागेका हुन्। विदेशी उपाधिको समकक्षता सेवा अब युजीसी मार्फत। विदेशी विश्वविद्यालय तथा उच्च शैक्षिक संस्थाबाट प्राप्त शैक्षिक उपाधिको समकक्षता प्रदान गर्न सेवा अब विश्वविद्यालय अनुदान आयोग युजीसी मार्फत सञ्चालनमा आएको छ। नयाँ व्यवस्थाले समकक्षता प्रक्रियालाई थप व्यवस्थित, छिटो र सेवाग्राही मैत्री बनाउने अपेक्षा गरिएको छ। आयोगले आवश्यक प्रक्रिया तथा आवेदन प्रणाली समेत कार्यान्वयनमा ल्याएको जनाएको छ। नेप्से दोहोरो अङ्कले घट्यो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बिहिबार 13.82 अङ्कले घटेर 2654.54 बिन्दुमा झरेको छ। आज 347 कम्पनीका 1 करोड 8 लाख भन्दा बढी कित्ता सेयर 4 अर्ब 62 करोड 27 लाख रुपियाँ भन्दा बढीमा कारोबार भएको थियो। कारोबार भएको समूहहरूमध्ये ट्रेडिङ क्षेत्रबाहेक सबै उपसमूहका सूचक घटेका छन्, जसले बजारमा बिक्री दबाव कायम रहेको संकेत गरेको छ।
समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।